के अब आरती र मुकेशको सम्बन्ध राम्रो होला त? अब मुकेशले आरतीलाई के गर्नुपर्छ, त्यसपछि सबै समस्याको हल आफै हुन्छ भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। आरतीले पटक पटक गरेको गल्ती कति सहनु, सहँदा सहँदै पनि घरि पेटमा बच्चा आयो भनेर ढाँट्छिन् भने घरि सबै परिवारलाई खानामा विष हालेर मार्न खोज्छिन्। त्यति हुँदा हुँदै पनि मुकेशले आरतीलाई आफ्नो श्रीमती हो भनेर गल्ती गर्दा पनि सहेर बसेका थिए। तर अन्तिममा सहँदा सहँदै पनि आरतीको अत्याचारले सीमा नाघेपछि मुकेशले आरतीलाई सुध्रिन्छन् कि भनेर दिनदिनै कुर्दा पनि आरती नसुध्रिएपछि मुकेश दिक्क भएर आँगनमा बस्दै गर्दा आरतीले चिया ल्याएर दिन खोज्दा, तेरो चिया त आफै खा, तेरो चिया मलाई खानु छैन, म भने श्रीमती भनेर तेरो लागि बुबा आमा त्यागेर म यहाँ आएर बसेँ, तर आज तैँले यो सबै गर्दा पनि मैले कतिपल्ट सहेँ, आज मलाई तँसँग बिहे गरेर पछुतो लागेको छ आरती, मलाई तेरो विश्वास लाग्न छोड्यो, कतै तैँले मलाई यो भिरबाट धकेलेर मार्न पनि सक्छेस्, अब मलाई तँसँग बस्नु छैन, तँ अब एक्लै बस्नु, म अब तिमीसँग कहिले पनि नफर्किने गरी गएँ, अब त तिमी एक्लै भएपछि त खुसी हुन्छौ होला नि है भन्दै त्यहाँबाट मुकेश आमाहरू भएको ठाउँमा गएपछि आरती त्यहाँ धेरै रोएकी हुन्छिन्। के गर्छौ त आरती, तपाईले धेरै नै गल्ती गर्नुभयो, त्यत्रो गल्ती गर्दा पनि मुकेशले कति धेरै सहेका थिए, तर तपाईले जहिले पनि चन्द्रेको परिवारलाई छुटाउन र नराम्रो बनाउन मुनाको आमा र कृष्णसँग मिलेर पहिला पनि धेरै नै षड्यन्त्र गर्नुभएको थियो। त्यति हुँदा पनि चन्द्रेको बुबा आमा मुकेश सबै सहेर तपाईलाई पटक पटक सुध्रिने मौका पनि दिनुभएकै थियो। तर तपाई सुध्रिने त कता हो कता, झन तपाईले षड्यन्त्र गर्ने र झुक्क्याउने फटा काम गर्ने गर्न थाल्नुभयो। सहनुको पनि एउटा सीमा हुन्छ, एक दुई पल्ट त सहन सकिएला, तर बारम्बार गल्ती गरेको कसरी सहनु? त्यही भएर अहिले मुकेशले तपाईलाई छोडेर बुबा आमासँग बस्न जानु परेको छ। अबको दिनमा चाहिँ आरती तपाईले यस्तो गल्ती कहिले पनि नगर्नु र मुकेश लगायत उनका सबै परिवारसँग माफी मागेर कान्छी बुहारीको भूमिका निभाउनु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।